आहा दामी जाम बुढा।
ले
होइन, हिजो पनि तिम्रो यो, भोलि पनि अगाडि शर्त राख्छ के अर्कैसँग म।
ए झ्याउ बा, तिम्रो छोरी पुतली मलाई देऊ के, लायकै छु त।
ए झ्याउ कि अब बाँदरको अनुहार परे मान्छेहरूले पनि छोरी माग्न आएर हुन्छ। अलि यही मकै भुत्लाखेरि छोडाइदिउँला फेरि।
ए कस्ता कस्ता हिरोइन त मेरो पछि लागिरहन्। त्यो छ नि कबड्डी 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 भन्ने, सधैँ एसएमएसमा हेलो हाई गर्थे। दामी
दामी दामी अहिले यहीँ पछारेर हरामी बनाइदिउँला अनि खान्छ।
नमस्कार, म दिलीप पन्त।
नमस्कार, म अरविन्द भट्टराई। हामी यो रुम्की हासुम् टेलिचलचित्र हास्य प्रधान टेलिचलचित्रको लेखन तथा निर्देशक दुईजना रहेका छौँ। ठिक छ।
हाम्रो यो रुम्की हासुम् चाहिँ डिसहोमबाट रमाइलो एचडीमा चाहिँ 9:30मा, बिहिबार 9:30मा आउँछ। युट्युबमा चाहिँ 10 बजे। तपाईँहरू दर्शकहरूले धेरै माया गरिदिनु भएको छ।
अझ धेरै मायाको अपेक्षा गर्दछौँ।
जस्तो यहाँहरूले यो रुम्की हासुम् निर्माण गर्दै गर्दा यहाँहरूले योभन्दा पहिले हङ्गामा पनि निर्माण गर्नुभयो होइन, यहाँहरूको यो जुन कथा लेखन निर्देशन छ यसलाई दर्शकले रुचाउनु पनि भएको छ।
हजुर हजुर हजुर।
खास यहाँहरूले त्यो जुन कथा लेखन निर्देशन गर्नुहुन्छ नि त्यसमा के मिसाउनुहुन्छ दर्शकलाई चाहिँ मनपर्छ?
मिसाउन त यस्तो छ, अब हास्य प्रधान टेलिचलचित्र निर्माण गरिसकेपछि हास्य रसलाई अलिक बढी प्राथमिकता दिइन्छ र हाम्रो टिमको चाहिँ एउटा विशेषता के हो भने हास्य व्यङ्ग्य मात्र नभएर समाजलाई केही सूचना सन्देश पनि दिउँ भन्ने उद्देश्यका साथमा हामीले बनाइरहेको प्रत्येक एपिसोडमा केही न केही सन्देशहरू चाहिँ हामीले मिसाएका हुन्छौँ, जसले गर्दाखेरि एउटा मनोरञ्जनका लागि मात्रै अथवा समय पनि खेर नजाओस्, मान्छेको टाइम मात्रै वेस्ट नहोस् होइन, मुखै बङ्गाएर लडेर उचालेर पछारेर मात्रै भन्दा पनि सन्देशमूलक तरिकाले हामीले जाँदाखेरि चाहिँ अहिले दर्शकहरूको राम्रै साथ पाइएको हो कि जस्तो चाहिँ हामीलाई अनुभूति हुन्छ।
यो हास्य चलचित्र भन्ने बित्तिकै चाहिँ मेरो विचारमा चाहिँ घरमा बसेर सब फ्यामिली परिवार बसेर हेर्ने हो होइन। त्यसपछि त्यसमा छोरा होला, छोरी होला, बुहारी होलान् होइन, अनि बुढाबुढी सबैजना मिलेर हेर्न मिल्ने भएको भएर सक्दो भर चाहिँ जनचेतना फैलाउने होइन। अब जस्तै दसैँको माहौल आउँदा हामी दसैँमा नै कसरी जान सकिन्छ, स्वास्थ्य सम्बन्धी होइन, शिक्षा सम्बन्धी हरेक एपिसोडमा चाहिँ हामीले त्यो समावेश गर्ने गरेका छौँ।
सो अहिले भल्गारिटी पछिल्लो समय यो हास्य टेली श्रृङ्खलाको नाममा भल्गारिटी अथवा दुई अर्थी लाग्ने वर्डहरूको म्याक्सिमम् युज गरेर युट्युबको ट्रेन्डिङमा बस्ने अथवा त्यस्तो किसिमको देखिन्छ होइन।
डबल मिनिङ।
त्यहाँबाट अछुतो रहनुपर्छ भन्ने चाहिँ यहाँहरूलाई किन लागिरहेको छ? किन त्यही चाहिँ यहाँहरूले पनि डबल मिनिङवाला वर्डहरू राखेर चर्चित हुन चाहनु भएको छैन? खासै
होइन, हामी खरे होइन, त्यो हुनाले हामी अविरल बग्दछ इन्द्रावती भने जस्तो अलिकति अविरल बग्न चाहने हाम्रो चाहिँ त्यो खालको विशेषता रह्यो। हामीलाई वात्त आएर वात्त जानु छैन होइन,
अनि गङ्गाजल स्वच्छै हुन्छन्, हामी स्वच्छै बनाउँछौँ।
बरु बिस्तारै मन पराउनुलाई, हाम्रो कुरा बुझेर बिस्तारै बिस्तारै बढ्दै जानुलाई हाम्रो दर्शक महानुभावहरू होइन बिस्तारै बुझ्नुहुन्छ। तर जतिले बुझ्नुहुन्छ उहाँहरूले चाहिँ राम्रै सन्देश पनि ग्रहण गर्नुहोस् न त भन्ने हाम्रो अभिप्राय हो।
अहिले टेलिसिरियलको बाढी छ करिब करिब होइन, जस्तो थुप्रो खालका टेलिसिरियलहरू आइरहेछन्।
छ छ छ
त्यस्तोमा कस्तो पनि छ भने जस्तो आउने अलिकति चर्चित भयो भने प्रोडक्सन हाउससँग कुरा नमिलेको भनेर बन्द गर्ने अथवा अरू अरू किसिमका कारणले बन्द गर्ने।
हजुर
त्यसले त अडियन्स फेरि कस्तो छन् भने एक लेभलको अडियन्स कस्तो छन् भने अब आज के आउला त भनेर पर्खेर बसेका हुन्छन्। त्यस्ता खालको अडियन्सहरूले निराशा पार्ने खालको जुन इन्भाइरोमेन्ट देखिन्छ त्योबाट अछुतो रहन यहाँहरूको के छ अस्त्र, एउटा अस्त्र के छ, अथवा यहाँहरू पनि यो बनाएर अलिकति चर्चित भयो भने यो छोडेर अर्कोतिर चाहिँ हाम फाल्ने हो, के प्लान छ यहाँ?
हजुर।
त्यो चपेटामा त लगभग हामी परि पनि सकेका छौँ होइन।
होइन, अब यस्तो छ, यो विषयमा भन्दै गर्दाखेरि यस्तो हो, अब यसमा दुवैतर्फको कुराहरू छन्। जस्तै पहिलाको विज्ञान प्रविधि र पहिलाको सञ्चार र अहिलेको सञ्चार अझै केही आधुनिकरण प्रविधिमा केही विकास भइरहेको छ। अब यसले हेर्दाखेरि के देखिन्छ भने पहिला जुन एग्रिमेन्टले कलाकार साथीहरू अथवा चाहिँ विज्ञापन एजेन्सी अथवा जुनले उत्पादन गर्ने हो कार्यक्रम, उहाँहरूको पहिलाको सोच एउटा खालको हुने, अहिले चाहिँ फेरि अब युट्युब आयो, अन्य सामाजिक सञ्जालहरू आए, आय स्रोतहरू चाहिँ कतै विज्ञापन मात्रै नहुन पनि सक्यो, अरू पनि बन्न पनि सक्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ अब यो युट्युबको बढ्दो क्रेज यिनीहरूले गर्दाखेरि पनि अलिकति विकेन्द्रित भएको हो र यो यहीसँग कुरा नमिलेर धेरै चाहिँ ठाउँमा अहिले चाहिँ यो टिम नमिलेको जस्तो चाहिँ मैले अनुभव गरेको छु। अब हामी चाहिँ अहिले जुन आइरहेका छौँ यसमा अब सकेसम्म विज्ञान प्रविधि र अहिलेको नयाँ जुन चाहिँ टेक्नोलोजी छ यसलाई पनि बुझेर हामीले सकेसम्म त्यसरी नै कुरा गर्ने, सकेसम्म नबिग्रियौँ भन्ने नै हो हाम्रो अभिप्राय पनि।
टेक्नोलोजी।
अब होइन भोलि गएर कतै न कतै गएर अब श्रीमान श्रीमती त एक ठाउँमा बस्दैनन् होइन, अब देशमा अब यस्तो भइरहन्छ, अब पार्टी फुट्छन् फेरि पार्टी मिल्छन् पनि, यस्तो भइरहन्छ भने अब यो पनि त्यसकै श्रृङ्खलामा मान्नुहोस् एउटा चाहिँ केही घटनाहरू घट्छन् भन्नुहोस्।
अब हाम्रो अभिप्राय चाहिँ के हो भने अब दाजुभाइ फुट्यो भने गोबर लुट्यो भन्छन् होइन, दाजुभाइ जुट्यो भने परा फुट्यो भन्छन्। त्यसरी नै हाम्रो टिम चाहिँ अगाडि बढाएको छ।
जस्तो दिलीपजीले अघि हामी त्यो चपेटामा परिसक्यौँ भन्नुभयो होइन, यहाँले थोरै चाहिँ कुरा कोट्याउनु खोज्नु, खास त्यसको राज चाहिँ खोलिदिनुहोस् न त।
खोलिदिनुहोस् तपाईँ।
अब त्यस्तो छैन, अब केही दिन
होइन, यस्तो भयो, हामीले नेपाल टेलिभिजनबाट पनि हङ्गामा भन्ने हामीले नै सिर्जना गरेका हौँ होइन। हामीले 7 भागसम्म रनिङ गऱ्यौँ अनि 8औँ भागमा चाहिँ अहिले बिचमा अरू मान्छेले नै लेखन निर्देशन गरिराखेको अवस्था छ होइन। अब हिजो प्रोमो पनि लगभग आइसक्यो, त्यही कुरा गर्न खोजेँ मैले। त्यो चपेटामा त हामी पनि पऱ्यौँ नि त।
त्यो के कारणले भयो? तपाईँहरूले जसरी बनाउनु भएको थियो त्यो त दर्शकले रुचाउनु भएको थियो, तर पनि तपाईँहरूभन्दा अर्को टिमलाई एन्ट्री चाहिँ किन गराइयो, खास के नमिले जस्तो देखिन्छ?
त्यसमा चाहिँ के थियो भने अरविन्दजी अस्ति अस्ति बिरामी हुनुहुन्थ्यो, त्यसमा लेखन अरविन्दजीको थियो। अरविन्दजीले चाहिँ म अलि अस्वस्थ छु, एक दुई दिन ढिला सुटिङ गरौँ, नभए मलाई अलिकति रेस्ट चाहियो भन्दाखेरि चाहिँ उहाँहरूले फोन गरेर ठिक छ तपाईँहरूलाई रेस्ट लिनुहोस् भनेर रेस्ट दिनुभयो हामीलाई। अब के कारण आउने बाँकी छ।
होइन यस्तो हो। अब हामीले के हो त भन्दा यो प्रोफेसनल चाहिँ नि हामी अब व्यावसायिक रूपमै जाँदैछौँ भने हामीले जस्तै टिम भनेको के हो त, टिम भनेको निर्माता पनि टिम होला, कलाकार पनि टिम होला, लेखक निर्देशक पनि टिम होला। त्यो टिम मिलेरै जाँदाखेरि राम्रो हुन्छ होइन। अब निर्देशकको एउटा कुरा हो भने, के अरे निर्माताको अर्को कुरा हो भने, अथवा अन्य कलाकारहरूको अरू कुरा हो भने गर्दाखेरि त्यो टिम कतै न कतै नमिल्न पनि सक्छ, अथवा प्रड्युसरलाई योभन्दा राम्रो गरौँ भन्ने पनि लाग्न सक्छ, अथवा धेरै कुरा लाग्न सक्छ। किनभने व्यावसायिक बन्दै गर्दाखेरि त्यो टिम नयाँ नै थियो। किनभने कलाकारिता क्षेत्रमा जस्तै हाम्रो पनि त्यति धेरै पुरानो अनुभव होइन, र त्यो त्यहाँ भएका अन्य सदस्य जति पनि टिममा साथीहरू हुनुहुन्थ्यो उहाँहरूको पनि बिल्कुल नयाँ नै हो। त्यस कारणले गर्दाखेरि केही बुझ्नलाई टाइम लाग्यो कि भन्ने लाग्छ, अरू त त्यस्तो केही पनि छैन।
अब म रुमकी हाँसुममा छिरेँ।
हजुर
जस्तो रुमकी हाँसुम सिरियललाई यहाँले भव्य बनाउनलाई आजको यो सुटिङ जुन हामीले देख्यौँ, यो सुटिङ देखिसकेपछि मलाई लागेको कुरा चाहिँ के हो भने जेनरली तपाईँहरू यो जसरी स्पटमा हुनुहुन्छ होइन, यसको कुरा म्यानेज गर्दै गर्दा अथवा यो कुरालाई चाहिँ एक किसिमले यसलाई चाहिँ सल्भ गर्दै जाँदा कस्ता खासका चुनौतीहरू यहाँले बेहोर्नुपर्छ अथवा यो समस्या के छन् यो क्षेत्रका?
हजुर हजुर। अब समस्या त यस्तो छ, एउटा समस्या र अवसर दुइटै छ हेर्नुहोस् होइन। समस्या जता अवसर हुन्छ त्यहाँ चुनौती हुन्छ। अवसर के छ भने अहिले नेपालमा सबभन्दा धेरै चलेको नै यो हास्यव्यङ्ग्य टेलिचलचित्रहरू बढी चलिरहेछ, त्यही कारणले बढी आएको पनि छ, त्यही कारणले बढी तपाईँले भने जस्तो समस्याहरू आउने, क्षणभरमै हराउने, टिम फुट्ने यस्तो पनि भइरहेछ होइन। यसको चाहिँ अब फिल्डमा समस्या चाहिँ के हुन्छ भने अहिले काठमाडौँमा अथवा भनौँ वरिपरि गाउँमै जाँदाखेरि पनि हामीले टिपिकल घरहरू खोजिरहेको हुन्छौँ, त्यस्तो घरहरू अलि भेटिँदैन होइन। अब हामीले बाली नाली त्यही अनुसार खोजिरहेको हुन्छौँ। अहिले सबै मान्छेहरू उपभोक्तावादी भए, सबै उपयोग गर्नतिर बढी तत्पर भए, हामीले खोजिरहेको सामानहरू अथवा हामीले हायरै गर्न चाह्यौँ भने पनि सबै पर्याप्त मात्रामा नपाइरहेको समस्याहरू पनि हुन्छन्। यस्ता समस्याहरू छन् होइन। अब त्यो बुँदागत रूपमा केलाउँदै जाने भने अब धेरै नै आउँछ अब होइन। 10-12 पान्नाको चाहिँ नि लेख्ने महाकाव्य नै तयार पारौँ भने पनि पार्न सकिन्छ भन्ने लाग्छ कि त्यो छ।
हस्, thank you.
ल, धन्यवाद।